माइली भान्जी।
भिडियो नबनाउनु है, फेरि हेरेर नबनाउनु।
मासु त रातो छ त हौ।
रातो छ नि हौ, गाँठे हो।
मेरो माल पनि आइसक्यो, रेडी भइसकेको छ अब। हेलो सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ नयाँ वर्ष, सबैजनालाई जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना छ। र आज चाहिँ म बासी भात पड्काएर राँगा काटेको ठाउँतिर जाँदैछु म र भाइ। अब देखाउनेछु के के हुनेछ त्यहाँ गएर। अहिले चाहिँ हामी खोला पनि आइसक्यौँ। खोला चाहिँ एकदम सफा छ र हाम्रो भाइले मुख पनि धोइसकेको छ। हामी चाहिँ आज मासु लिन हिँडेको होइन। कति ल्याउने मासु?
1000 रुपियाँको हुन्छ होला।
1000 रुपियाँको त अनि खानु सक्छ त?
पायो भने के छ र, आज खाने भोलि खाने।
नयाँ वर्षमा त खानै पर्यो बुझसँग होइन, कोत्री हानै पर्यो आज।
गाउँघरको कोत्री।
अँ।
त्यही त हो नि।
ल उतै गएर हामी भेटौँला। काटकुट कसरी गरिरहेको छ बिजुलीहरूले हेरौँ न, लिम्पटारहरूले होइन।
भ्याइसक्यो होला।
लास्टमा खाली हात हुने हो कि 11 बजी उठेर हिँडेछ।
मासु सकिन पनि निकेको छैन।
अँ। ल सिधै अब मासु काटेको ठाउँमा हामी तपाईँहरूलाई देखाउँछौँ कटिङ कस्तो हो, ठोकिरहेछ बुढाहरूले।
नत्र मासु छैन भने गङ्गडा खोज्छ नि ल्याउने।
अँ।
त्यही गङ्गडा खाएर
गङ्गटा पार्टी। राम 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 राम।
ए भान्जीहरू रहेछ कहाँ चाहिँ? कहिले आएको भान्जी?
माइली भान्जी।
भिडियो नबनाउनु है, फेरि हेरेर नबनाउनु।
नाङ्गे नाङ्गे भुतुङ्गे नाङ्गे।
नबनाउनु है।
माछा कति पायो भान्जी? भान्जी?
हजुर।
माछा कति पायो?
कति न कति।
अनि मुख धुनु पर्दैन? कचेरा बोकेर हिँडिदिने? खै मम्मी?
बारीमा।
के?
ऊ यत्रो पुच्छर भेटेको थियो त त्यो।
राम राम, यो माछा खायो भने त 3 दिन छेर्छ होला। त्यो बाजेलाई खुवाउनु ल फ्राई गरेर।
कति ठुल्ठुलो माछा हो।
भेट्यो ठुलो।
यो कति पोख्रिन सक्यो यति ठुलो माछा?
लजा गरे अब ठुली भएर लजाएको भान्जी। ओ सबै के हो?
हजुरले अस्ति नै खै ए नबनाउनु नि फेरि।
ए, नाङ्गे भान्जी नाङ्गे।
गइसक्यो।
यसो हिलो हिलो खेल्नु हुँदैन नि, हिलो पानी बिरामी हुन्छ।
माछा त यस्ता मारेछ नि, यता मारे पो पर्छ।
गाउँमा चाहिँ कोइला खानी पनि छ यहाँ। कोइला हो यो, कोइला हो, कोइला खानी।
कोइला।
पत्थरको बिचमा देख्न सक्नुहुन्छ कोइला खानी।
यहाँबाट सोरुम खोल्नेवाला छ।
कसैले इन्भेस्ट लगानी लाउनुहुन्छ भने सम्पर्क गर्नु मलाई, यो कोइलाको म खानी देखाइदिन्छु। यो चाहिँ चार खोलाको यो झरना हो। म चाहिँ यहाँ यो बोकेर मासु लिन हिँडेको, यसमा मासु ल्याउने हो।
सेतो नि सेतो भइसक्यो।
यहाँ चाहिँ माल बन्दैछ।
पानी दुई भाइले बोकेर पुर्यायो।
र चाहिँ कटिङ हुँदैछ यहाँ चाहिँ टक टक पारेर।
रुद्र सर, यो कुन स्टाइलको हौ फेरि? झुन्डाएर छ त हौ।
पुरा तानेर हो नि।
व्यवस्थित ढङ्गले हो यो।
एकदम।
चार खोपबाट आयो कान्छ।
आइन 3500 मासु ओके हो क्या तिनीहरूलाई? हो।
भ्याक्लो होइन यो।
फिला ए तलको लु न भाग लाउने काम गर्नु।
यो रातो छ त हौ मासु, त रातो छ त हौ।
रातो छ नि हौ गाँठे हो।
कटिङ त फेरि मरद छ नि।
मासु भनेको मासु अनि मुर्रा हो, मुर्रा यो मुर्रा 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 हो, मुर्रा मुर्रा हो, मुर्रा।
मुर्रा हो यो।
यो स्यन्तरमसित खाने मासु मुर्रा हो।
स्यान्तरासँग दह्रो खाने हो आज। नयाँ वर्ष दह्रो मनाउनुहुन्छ है।
नयाँ वर्ष दर मनाउने
मगर भाषा बोल्नु न, मगर भाषा ज्याके पर्ले भनौँ न।
स्या जाकी पर्ले
गम कि गम ज्याइ पर्ले है।
गम्ती।
हातमा बजाउला नि।
स्या भन्दै मिसेला नि फेरि होइन। 50 ग्राम कटिङमा चाहिँ तपाईँ मान्नै पर्छ क्या।
क्लियर।
हामीले चाहिँ मासु पनि ल्याइसकेका छौँ, एक झोला मासु होइन। चुडामणि सर, अब लगेर यसलाई व्यवस्था गर्ने हो।
नयाँ वर्ष मनाउने हो। ठुलो खसीको मासु खाएर
चिरिप्प पारेर झिरिप्प हाने हो नि त।
चिर्प पार झिर्प पार।
अब चाहिँ हामी मासु उसिन लागेको।
कति हाल्नु पानी?
अझै हाल्नु थोरै, के गर्ने के हो?
अलि थोरै छ।
ल भयो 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 भयो
हेत्तेरिका कस्तो मान्छे नि।
भयो भयो।
घरभित्र अलाउड छैन पकाउनलाई, बाजे आमा बुवाहरूले खानुहुन्न, हामी मात्रै खाने। त्यही भएर हामी चाहिँ बाहिर पकाएर खान्छौँ यसरी
घरभित्र लगाउँ भने डढेलो लागिहाल्छ, बम विस्फोट हुन्छ, त्यही भएर
ल ल
बाहिर पकाएर खाने,
बिजोग छ।
घरभित्र चल्दैन। हाल मासु ल,
पानी थोरै छ
एकछिन दाइ, दाइ यो लाइटै भएन क्या यहाँ।
म समाइदिन्छु।
अनि दाइ यो यस्तो उठाउनु त दाइ, यसलाई यस्तो पार एक स्टेप।
हो, धेर दुईटा छ। के
मासु उसिन्दै।
ल्याउनु? घरि एउटा मागेछ, घरि एउटा मागेछ, सबै थोक एकचोटि मगाउनु छैन।
खुसीलाई ग्रेभी मनपर्छ कि झोल हालेको मनपर्छ मासु?
भन्ने मुला
भन्न, झोलवाला हो कि ग्रेभी कि फ्राई?
हे
त्यहाँ
फ्राई मनपर्छ,
फ्राई मनपर्छ।
ल भयो भने
अनि त्यो मासुसँग के खानु मन लाग्छ? डिउसिउ, पेप्सी, कोक,
भात खानु मन लाग्छ नि अब।
म केही भन्नु सक्दिनँ।
सिधै भात?
अँ
ए नि आज नयाँ वर्ष कस्तो भयो त?
होइन भयो भने म भयो भन्छु, छ भने छैन भने छैन भन्छु है फेरि।
कस्तो न कस्तो लट्टेको साग खायो बस्यो,
नयाँ वर्षको बारेमा एक दुई शब्द भन्नु पऱ्यो नि।
के भन्नु अब। त्यसो त मुला नयाँ वर्ष आउँछ जान्छ,
मान्छेले अब नेपालीहरूले मनाउनै पर्छ नयाँ वर्ष, कि नमनाए पनि हुन्छ?
नमनाए पनि हुन्छ। त्यो दिन परिवर्तन भएको छैन क्यारे, घाम झुल्केकै छ, घाम अस्ताएकै छ।
घाम त्यही हो।
पानी पनि पऱ्यो बाहिर, पानी पनि पर्न सुरु भयो। यहाँ हाम्रो यहाँ कोत्रीले आगो फुक्दैछ।
ए मेरो पैसा बाटोमा झऱ्यो होला, भिज्ने भयो अब मरि मरिको।
ए तेरो पैसा म दिन्छु।
कति थियो तेरो पैसा?
100 रुपियाँ हरायो।
100 रुपियाँ भत्ता?
होइन,
ए
अझै हाल्नु न पानी। हजुर
बनाउनु
नाच्नु आउँछ तँलाई? नाच्न आउँछ?
ए मस्त आउँछ।
यहाँ बस्नु भाउजू, यहाँ
मस्त झ्याउरे पारामा है,
ए बबालै दिन्छु नि दाइ
बुढो मान्छे जसरी नाच्नुहुन्छ।
म ससुराली गएर भाइरल भएको छु नि दाइ फेरि।
कसरी
बा यस्तो बबाल डान्स हानेछु नि, यहाँ भिडियो छैन नभए म देखाइदिन्थेँ दाइ।
मातेर टाउको टेकेर नाचेको होला?
अँ हो, सालीहरू फेरि है हुर्क्याइदिएको।
आमा कुरै नगर न त्यो, अहिले नसम्झाउ न मलाई।
पङ्खा बालेपछि के बस्नु त
ससुराल गएर होइन यसो भन्छ क्या दाइ, घर त फर्कि।
मलाई लाग्छ यो संसारमा राँगाको मासुभन्दा मिठो अरू के होइन।
कुखुरा र खसीको?
खसी त खसी नै गनाइहाल्छ, कुखुरा कुखुराकै सुली गनाउँछ, यो त गनाउँदैन।
सुँगुर नि?
सुँगुर त गनाउँदैन, राम्रो लाग्छ।
सुँगुर पनि राम्रो लाग्छ?
सबै चल्छ मलाई त।
के अरे भुक्ने र घुर्ने पनि?
कुन चल्छ सुन्नु।
होइन, त्यो त होइन। कुकुर र बिरालो भनेको होला होइन, भुक्ने र घुर्ने त्यो त।
रोकिन्छ।
ए यहाँ मसलाहरू
रेकर्ड
कति छ मासु? प्याज पुग्छ?
लक्ष्मी ओइ भाउजूलाई उसले भन्छ।
डल्ला रेन्ज
पुग्छ होला।
खै के हो? ए पुग्छ, इनफ इनफ।
खुर्सानी पनि चाहिएको थियो।
अहिले ल्याउनु खुर्सानी। त्यो फ्यान त खतरा बलेछ त हौ।
भाउजूलाई ऊ मगाउन
ल्याएछ कि 2000 2025।
मेथी यहाँ चटटर भइसक्यो। यता मासु रेडी छ।
भाउजूलाई पैसा निकाल्न
यो कुक, यो कान्छा कुक, यो जेठा कुक,
ल्याउने काम त मेरो भइगयो नि।
अब लाने पनि अब के गर्नु फेरि उता
कान्छी कुक, ठुली कान्छी कुक,
तँलाई यहाँ सुन, तँलाई म डब्बामा
अनि
जेठा कुक।
कति दिनसम्म राख्ने जानेछ क्या।
राँगो मासु, राँगो।
आगोमा पकाएको स्वादै छुट्टै हुन्छ फेरि।
हल्दी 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 हाल यहाँ।
एकचोटि चलाउनु
होइन हल्दी हाल।
के भनेको यसले हाल्नु
बेसार भने हौ हल्दी।
बेसार। खै के उल्टो भाषा बोलेको मधेसीको?
हर्दी मधेसीको
नेपालीमा बेसार भन्नु छैन, हल्दी भनेको त्यो इन्डियाको भाषा चोरेर।
ठाउँमा बसेर मधेसी भाषा बोल्छ होइन।
यो त हाम्रो
उता के कटारी मधेसीको ठाउँ हो नि त त्यो।
ओ के भनेको क्या हल्दी, त्यो हिन्दी भाषाबाट हो त्यो भनेको त।
बेसार भन्न तँलाई हाँस्छ मान्छे बजार।
हाँसुस, मैले गलत बोलेको होइन क्या रे।
हाल न हल्दी।
भुक्ने कुकुर भुक्दै भुक्दै गर्छ।
मुत्ने कुकुर मुत्दै गर्छ, हग्ने कुकुर हग्दै गर्छ, छेर्ने कुकुर छेर्दै गर्छ होइन।
यस्तो हुँदा त मैले जङ्गल बसेको तैँले अलिक अर्की जस्तो लाग्यो होला होइन तिमीहरूलाई?
माल पाक्दैछ,
त्यस्तै त्यस्तै भएको छ हौ अलिअलि।
यस्तो त समयमा धेरै आउँछ, पानी पर्छ, भिज्छ, मासु पोखिन्छ, त्यो त नर्मली हो नि।
आइटम पाक्दैछ,
भुइँचालो आउँछ।
खुसीले मुख मिटाउँदैछ।
मिठाउँछ अब।
त्यसरी टमाटर कानी हुँदो रहेछ पानी।
खै टमाटर लिएर
चाख्दैछ यसले फर्स्ट टेस्ट।
नुन लागेको छैन, टेस्ट गर, हावा मुख मात्रै गफ मात्रै। नुन थप्नुपर्छ?
के हो यो, तातो भएर बोल्न नसकेको क्या?
नुन थप्नु पर्छ पर्दैन?
अलिकता थप, अलिकता
चला एकचोटि। नुन थप्नुपर्छ पर्दैन?
थोरै थप।
पाकेछ? टेस्ट कस्तो छ? टेस्ट
त्यस्तो बबाल छ।
कता खरेर आएको नुन त खुब हाल्यो, कता खरेर आएको होला नुन त खुब हाल्यो।
रस हाल्दा त
भुटुवा
निकाल निकाल, झोला हाल्नुपर्छ।
भाँडा चाहिँ खतरा छ फेरि, हिराको भाँडा हो, सुनको भाँडा।
लाइन आयो, लाइन आयो, भयो भयो, त्यति त रस लाउँदा हुन्छ।
होइन होइन, हाल अझै हालेँ,
ए
अझै निकाल।
भयो पुग्यो।
थाल कल भात ल्याखा ल्याखा नि तपाईँलाई पस्यो कि पसेन?
खाना रेडी हुँदैछ।
मम्मीलाई थाल ल्याइजानु पर्यो।
भइसक्यो।
यो आतुर भइसक्यो।
अब भोक पनि लागेको छ नि, यहाँ खाजा साजा केही खाएन।
त्यो कसले गर्छ
दिउँसै पकाउला भन्दा त
के अरे के भन्छ अरे,
मेरो माल पनि आइसक्यो, रेडी भइसकेको छ। अब यता खुसीको, यता फेरि मकैको भातसँग खाने।
मेरो यो फाल्तै मेरो ब्रान्ड हो यो फेरि।
ल खाएर देखाइदिए
ए यो त खतरा हो त।
खाऊ खाऊ तिमी पनि सँगै सँगै।
रस हाल्नु। अनि रस हालेको तरकारी
कस्तो छ ठुले?
परेन।
यो खानामै ध्यान छ, यो के भोक लाग्यो?
नयाँ वर्षको के
चढाउनु परेन।
खुर्सानी छ भने ल्याइदिनु न।
के चढाउने?
यहाँ ल
त्यो झोलाको तरकारी चाहियो नि।
ए ल्याएछ बुवा।
कसलाई चढाएको? भगवान्लाई? कस्तो रहेछ? मिठो छ?
त्यहाँ त खुर्सानी
उयो कसो छ उयो?
केही पनि थाहा पाएको छैन मलाई।
पनि खाइहाल्छ। आइहाल्छ।
ल म पनि खान्छु, म चाहिँ खाएको देखाउँदिनँ।
खुर्सानी छैन यहाँ त।
यस्तै हो।
मान्छे झोल दिन्छ है।
सुप पनि आइसक्यो।
खतरा हेर्दा चाहिँ खतरा देखिरहेको छ, सुप मिठो छ होला।
ए बोल्टो
यही छ मसला र लड खाइहाल्छ मसला त्यसैले।
भात फेरि भुटुवा यहाँ। ओए ओए हो,
पोखेन नि झोल त।
झोल पुगेन क्या तँलाई त?
पुग्छ।
ओ त्यो अझै हाल्नु अझै हाल्नु भन्दैछ।
तातो छ भने त छ त।